Hello everyone, welcome back to my channel e शिक्षालय। र आज हामी ग्रेड 11 को जर्नल एन्ट्री एक्जाम स्पेसल है त। आज मोस्टली या मोस्ट प्रोबेबल क्वेसन जुन हाम्रो एक्जाममा सोधिन्छ जर्नल एन्ट्रीसँग रिलेटेड, त्यो क्वेसनलाई चाहिँ हामी बढी फोकस गर्छौँ। जर्नल एन्ट्रीको मोस्टली एक्जाममा सोधिने खालको इम्पोर्टेन्ट क्वेसन छ, त्यो विषयमा आज हामी डिस्कस गर्नेवाला छौँ। र यतिको जर्नल हामीले सजिलै without any kind of error, कुनै पनि मिस्टेक नभइकन सर्ट आउट गर्न सक्यो भने बाँकीको लेजर त्यसै गरिकन ट्रायल ब्यालेन्स निकाल्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। So without wasting the time let's get started. अब सुरुमा नम्बर एमा हेरौँ त के भनेको छ, commence a business with cash rupees 2 lakh and bank rupees 30,000। क्यासबाट 2 लाख र ब्याङ्कबाट 30,000। यसको अर्थ के भयो? बिजनेस स्टार्ट गर्यो। बिजनेस स्टार्ट गरिसकेपछि के केबाट स्टार्ट गर्यो? क्यास र ब्याङ्कबाट। जे जे कुराबाट बिजनेस स्टार्ट हुन्छ त्यो के हुन्छ? डेबिट हुन्छ। फेरि सुन्नु है, जे जे कुराबाट बिजनेस स्टार्ट भएको हुन्छ त्यो सबै डेबिट हुन्छ र त्यसको opposite heading to capital account हुन्छ है। मैले अगाडि नै भनेको छु क्यापिटल किन भन्दा the amount of money that is being invested by the owner for the startup of the business is called capital. So त्यो भएको कारणले गर्दा टु क्यापिटल अकाउन्ट हुन्छ। अब गर्ने तरिका के हो एकचोटि हेरौँ। हामीले नम्बर 8 लेखौँ डेटमा पहिला सुरु, त्यसपछि के छ cash account debit, cash account debit, bank account debit, bank account debit to के हुनुभयो त to capital account, to capital account है त। अब क्यासमा कति छ अमाउन्ट? 2 लाख छ। त्यसै गरिकन ब्याङ्कमा अमाउन्ट कति छ? 30,000। टोटल सम अप गर्दा कति हुने भयो त? 2,30,000। अब हामी लेख्ने बेला के लेख्छौँ त? Narration, being business started or commenced, commenced and started are the synonyms है त। सिनोनिम्स भनेको similar meaning. Being business started with cash and bank. यो भयो हाम्रो नम्बर ए को ट्रान्ज्याक्सन। अब नम्बर बीमा जाउँ। सो बेसिकली बी नम्बरमा क्वेसनले के भन्न खोजेको छ भन्दाखेरि बी नम्बरको क्वेसनले के भन्न खोजेको छ? Purchase goods from Ramesh. Ramesh भन्नेसँग हामीले के किन्यौँ त? गुड्स किन्यौँ। तर केमा किन्यौँ? क्रेडिटमा किनेको छौँ। So now we are going to purchase goods. सामान हामी किन्न आँट्दैछौँ कोसँग? रमेश भन्नेसँग, तर केमा? क्रेडिटमा। क्रेडिटमा किने पनि क्यासमा तिरे पनि हामीलाई के आयो त? सामान आयो। अभियसली हामीलाई जब केही कुरा आउँछ भने त्यो के हुन्छ? डेबिट हुन्छ र त्यसपछि हाम्रो जे जान्छ त्यो क्रेडिट हुन्छ। अब यो बी नम्बरको क्वेसनमा पर्चेस जहिले पनि के हुन्छ? डेबिट हुन्छ। So purchase account DR, purchase account DR to के हुन्छ? टु। अब हामीले क्यासमा किनेको हो त होइन, किन क्वेसनले मजाले क्ल्यारिफाई गरिदिएको छ। हामीले सामान केमा लिएको हौँ त? क्रेडिटमा लिएको छौँ। टु को अकाउन्ट हुन्छ, कोबाट लिएको छौँ त? हामीले टु रमेश भन्ने मान्छेसँग लिएको छौँ। So to Ramesh account, Ramesh भन्ने मान्छेसँग हामीले लिएको छौँ। तर अब रमेश भन्ने मान्छे हाम्रो लागि के भयो त? एउटा यस्तो व्यक्ति भयो, यस्तो इन्डिभिजुअल भयो जसलाई चाहिँ हामीले कुनै न कुनै टाइममा पैसा के गर्नुपर्छ त? रिटर्न गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले उसँग के सामान लिएको छौँ त? 60,000को सामान लिएको छौँ। केमा लिएको छौँ त? उधारोमा लिएको छौँ। उधारोमा लिइसकेपछि हामीले कुनै न कुनै टाइममा उसलाई त्यो पैसा रिटर्न गर्नुपर्ने हुन्छ। त्यसैले रमेश अहिले हाम्रो लागि के भयो त? क्रेडिटर्स भयो, किनभने हामीलाई उसलाई पैसा दिनु छ। फेरि सुनौँ है त, हामीले को भन्ने मान्छेसँग सामान लियौँ? रमेश भन्नेसँग सामान लियौँ। कतिको सामान लियौँ? 60,000को। केमा लियौँ? क्रेडिटमा लियौँ। भनेपछि कुनै न कुनै टाइममा त हामीले रमेश भन्ने मान्छेलाई पैसा के गर्नुपर्छ? रिटर्न गर्नुपर्ने हुन्छ। त्यसैले रमेश अहिले हाम्रो लागि के हुने भयो? क्रेडिटर्स हुने भयो।
त्यसरी purchase account DR to Ramesh account. जहिले पनि दिमागमा के सेट गर्नु पऱ्यो भन्दा पर्चेस जहिले पनि डेबिट हुन्छ र त्यसको अपोजिट क्यास दिएको छ भने टु क्यास अकाउन्ट या क्रेडिटर्स अकाउन्ट या नाम दिएको छ भने उसको नाम लेख्छौँ है त। त्यो रिटमा ट्रान्जेक्सन भएको छ उसको नाम लेख्छौँ। अब इनकेस यो क्वेसनमा क्याससँग अफिलिएटेड भएको भए हामी क्यास युज गर्थ्यौँ। सो पर्चेस कतिको पर्चेस भयो त? 60,000, 60,000, 60,000 being goods purchased from Ramesh on credit, being goods purchased on credit, being goods purchased on credit. अब यसलाई पनि हामी के गर्नेछौँ त? क्लोज गरिदिन्छौँ because the transaction has already been ended. So after that number C मा हेरौँ त के छ एक्चुअली। नम्बर सीमा स्यालेरी पेड। अब दिमागमा हामीले के गर्यौँ? स्यालेरी पेड गऱ्यौँ। स्यालेरी पेड भनेको अभियसली हामीले स्यालेरीको लागि खर्च छुट्याएको थियौँ, हामीले स्यालेरी तिर्यौँ। अब दिमागमा सेट गर्नुपर्ने कुरा के हो भन्दा every expenses are debited. Every expenses, हरेक एक्सपेन्सेसहरू जुन अर्गनाइजेसनले गर्छ, हरेक एक्सपेन्सेस जुन अर्गनाइजेसनले गर्छ है, जुन अर्गनाइजेसनले गर्छ त्यो के हुन्छ? जहिले पनि डेबिट हुन्छ। अब यो केसमा अर्गनाइजेसनले के दिएको छ त? स्यालेरी दिएको छ। So salary is what? Debit. Always just remember, जे जे एक्सपेन्सेस हुन्छ त्यो सबै डेबिट हुन्छ। स्यालेरीको लागि दिएको छ भनेपछि स्यालेरी अकाउन्ट DR to, अब के दियो त? अभियसली क्यास नै दियो, के पनि स्पेसिफाइड नभनेपछि हामीले के भन्नु पऱ्यो? Cash account. अब कतिको भयो त? 45,000, 45,000। अब न्यारेसन के हुन्छ त? Being salary paid, being salary paid. फेरि एकचोटि क्वेसनलाई हेरौँ है त। जे कुनै पनि किसिमको एक्सपेन्सेस जब अर्गनाइजेसनले गर्छ त्यो सबै नै के हुन्छ त? डेबिट हुन्छ। जस्तै रेन्ट तिर्यो अरे मानिलियौँ, या स्यालेरी तिर्यो अरे, या वेजेस तिर्यो अरे, या इन्सुरेन्स तिर्यो अरे, हरेक एक्सपेन्सेस जुन अर्गनाइजेसनले गर्छ त्यो सबै एक्सपेन्सेस जति के हुने भयो त? डेबिट हुने भयो। र त्यसपछि त्यो क्यास हुने, त्यो ब्याङ्क हुने त छँदैछ। तर हामी झुक्किनु कि भएन कि यो हुन्छ कि त्यो हुन्छ भनेर नझुक्किकन हामीले के भन्नुपर्छ या के गर्नुपर्छ भन्दा जहिले पनि एभ्री एक्सपेन्सेस are debited. अनि त्यसको अपोजिट हेऱ्यो क्यास दिएको छ कि ब्याङ्क दिएको छ त्यो आफूले एनालाइज गरेर लेख्नुपर्ने कुरा हो है त। So I guess you don't have got any confusion till yet. अब जाउँ डी नम्बरमा। अब डी नम्बरको क्वेसनले के भन्नु खोजेको छ त? Cash sales, very easy. Sales जहिले पनि क्रेडिट हुन्छ। यहाँ त simple, very important but very simple. यो हाम्रो जुन क्वेसन छ यो वाला, यो cash sales is very important question एक्जामिनेसनको लागि। Cash sales of rupees 65,000 भनेको 65,000 बराबरको सामान बेचेछ। सिम्पल, हामीलाई के आयो त? क्यास आयो। क्यास अकाउन्ट डेबिट टु के हुने भयो त? Sales account, to sales account. कतिको भयो त? 65,000, 65,000, 65,000 being goods sold for cash. सक्यो होइन narration? Being goods sold for cash, being goods sold for cash. The narration has been ended. अब नम्बर E मा let's move to number E. अब E नम्बरको केसमा के भनेको छ त? Cash paid to Ramesh. Now listen very carefully. Cash paid to Ramesh rupees 58,000 in full settlement. अब रमेश भन्ने मान्छेलाई कति पैसा तिरेर फुल सेटलमेन्ट गर्यो? अब फुल सेटलमेन्ट भन्ने बित्तिकै हामीले फर्स्टमा के एनालाइज गर्नुपर्छ भन्दा यो डिस्काउन्टको केस हो। यो फुल सेटलमेन्ट भन्ने बित्तिकै यो के को केस भयो त? डिस्काउन्टको केस भयो। फुल सेटलमेन्ट भन्ने बित्तिकै दिमागमा हामी फर्स्टमा के सेट गर्नु पर्यो? Is the case of discount. अब हेरौँ, अब हामीले पैसा तिरेको छ भने obviously to cash account हुने भइहाल्यो। तर अब यहाँ पैसा कहिले पाइरहेको छ? रमेश भन्नेले। अब 58,000 भनेपछि अब हामीले कतिको सामान लिएको रहेछौँ त? एकचोटि माथि हेरौँ त जर्नलमा, पर्चेज जर्नलको क्वेसनमा purchase goods from Ramesh rupees 60,000 on credit. 60,000को सामान हामीले रमेशसँग अगाडि उधारोमा लिएको रहेछौँ। अहिले हामीले उसलाई कति तिर्यौँ त? 58,000 तिर्यौँ। फुल सेटलमेन्ट 2,000 के गर्दैछ त हामीलाई डिस्काउन्ट गर्दैछ। भनेपछि अब रमेश भन्ने मान्छेले खास एक्ज्याक्टली पाउनुपर्ने अमाउन्ट कति थियो त? रमेश अकाउन्ट डिआर, उसले पाउनुपर्ने अमाउन्ट कति थियो एक्ज्याक्टली? 60,000। तर हामीले उसलाई कति दियौँ? टु क्यास 58,000। त्यसै गरिकन बाँकी के भयो त? टु डिस्काउन्ट अकाउन्ट कति भयो त? 2,000। So being cash paid to Ramesh in full settlement, being cash paid to Ramesh in full settlement, being cash paid to Ramesh in full settlement. So basically यो चाहिँ हाम्रो के भयो त? ई नम्बरको केस हो। फेरि एकचोटि म रिभाइज गर्न चाहन्छु। जब फुल सेटलमेन्ट भन्ने वर्ड आउँछ, whenever you see the word called full settlement, त्यति बेला हामीले माइन्डमा के सेट गर्नु पऱ्यो भन्दा it is the case of discount. यो चाहिँ डिस्काउन्टको केस हो। अब फुल सेटलमेन्ट भन्ने बित्तिकै यो क्वेसनमा हामीले रमेशलाई पैसा दिएर फुल सेटलमेन्ट गरेको छौँ भने हामीले कुनै न कुनै टाइममा रमेशसँग सामान उधारोमा लिएको छौँ। यो क्वेसनको ठ्याक्कै माथि जर्नलको माथि हेर्ने भने क्वेसनमा purchase goods from Ramesh rupees 60,000 on credit. Ramesh भन्ने व्यक्तिसँग हामीले के गरेको रहेछौँ त? 60,000को गुड्स क्रेडिटमा लिएको रहेछौँ, उधारो क्रेडिट। यहाँ गएर हामीले के गर्यौँ त? उसको सेटल गरिदियौँ। अब सेटल गरिदिइसकेपछि के भयो? अभियसली रमेशले पैसा पायो। कति पायो त रमेशले पैसा? 60,000 पायो। पाउनु पर्ने 60,000 थियो, तर हामीले उसलाई क्यास कति दियौँ? 58,000 दियौँ र डिस्काउन्ट कति दियौँ त? कति पायौँ? 2,000 पायौँ। यसरी यो क्वेसनलाई त हामीले सर्ट आउट गऱ्यौँ। अब कन्फ्युज हुनुपर्ने कुनै पनि पार्ट छैन है। रमेशलाई दिनुपर्ने रकम थियो 60,000, तर हामीले क्यास कति दियौँ उसलाई? 58,000 र डिस्काउन्ट भयो 2,000। रमेशको अकाउन्ट के भयो त? सेटल भएर क्लियर भयो। त्यसै अलिकति कम्प्लिकेटेड छ, just do practice for certain time. बुझ्नु पऱ्यो कि सेटलमेन्ट हुँदाखेरि उसँग कुनै न कुनै टाइमको ट्रान्जेक्सन भएकै हुन्छ माथि। यदि सेटलमेन्ट गर्दा ट्रान्जेक्सन भएको छैन भने त्यहाँ प्रब्लम हुनसक्छ, तर सेटलमेन्टको केसमा कुनै न कुनै किसिमको अगाडि ट्रान्जेक्सन हामीले गरेकै हुन्छौँ उसँग। अब यो र ई नम्बरको केस एकचोटि फेरि रिभाइज गर्नु होला। If you do feel problem मलाई कमेन्ट पनि गरिदिनु होला है त। अब एफ नम्बरको केस हेरौँ त, वेजेस पेड। अघि मैले के भनेको थिएँ? हरेक एक्सपेन्सेस जति सबै के हुन्छ त? डेबिट हुन्छ। यो क्वेसनमा के भएको छ? वेजेस पेड ई नम्बर सक्यो है। अब एफ नम्बरको कुरा गर्ने हो भने, न talking about number F, wages paid. अघि मैले के भनेको थिएँ? एभ्री एक्सपेन्सेस are debit भनेको wages account dot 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 के हुने भयो त? DR to cash account. फेरि म एकचोटि भन्छु है त, हरेक एक्सपेन्सेसहरू के हुने भयो त? हरेक एक्सपेन्सेस जति के हुन्छ जहिले पनि डेबिट हुन्छ। So every time what you need to make sure is like मैले क्वेसनमा यदि एक्सपेन्सेस भनेर आएको छ भने, यदि क्वेसनमा एक्सपेन्सेस भनेर आएको छ भने के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो चाहिँ के को केस हो त? It's debit case. Confuse हुनुपर्ने पार्ट नै छैन। यो मैले पछि लाइन ड्र गरेर होला, अलिकति मिलेन, so no problem for it. हाम्रो मेन इन्टेन्सन भनेको बुझ्नुपर्ने हो। सो एफ नम्बरमा के भयो त? बिङ वेजेस पेड। कतिको पेमेन्ट भएको छ त? Being wages paid. अब कतिको पेड भएको छ त वेजेस? 90,000। यहाँ 90,000 लेख्छौँ र यहाँ पनि के भयो त? 90,000। यो अकाउन्ट पनि के भयो त? It's like totally settled. यो अकाउन्ट पनि मजाले के भयो? सेटल भयो। अब इएफजी नम्बरमा जाउँ। अगाडि नै डिस्कस गरिसकेको थियो हामीले यो पार्टहरू। गुड्स Taken by owner worth rupees 61,000 for personal use. अब अनरले के गरेछ त्यो पालि आफ्नो पर्सनल युजको लागि गुड्स कति बराबरको 61,000, 61,000को गुड्स चाहिँ उसले आफ्नो पर्सनल युजको लागि। अब पर्सनल युजको लागि जब उसले आफ्नो गुड्स या क्यास युज गर्छ त्यति बेला हामीले के वर्ड सम्झिनुपर्छ जहिले पनि ड्रइङ। ड्रइङ भन्ने वर्ड चाहिँ एकदम माइन्डमा सेट गर्नु होला, drawing. So drawing account debit, म अगाडि नै भन्छ drawing account debit S drawing account debit to, अब के निकालेको छ टु गुड्स। अब यो केसमा हामीलाई के पनि भन्छ त पर्चेस पनि भन्छौँ है त। के सामान यो पर्चेस गरेको कुनै टाइममा उसले पर्चेस गरेको सामान उसले आफ्नो पर्सनल युजको लागि लिएर गयो, जुन उसले अर्गनाइजेसनको लागि सोचेर ल्याएको थियो तर उसले आफ्नो पर्सनल युजको लागि लियो। भनेपछि being goods taken for personal use, being goods taken for personal use. So यसरी आज हामीले मोस्टली एक्जाममा सोधिने खालको क्वेसन, यो चाहिँ एकदम एक्जाम ओरिएन्टेड टाइप्सको जर्नल भनौँ न एक हिसाबले। त्यसैले हामीले जुन जुन पार्टमा डिस्कस गरेका छौँ, to whichever part we have discuss on like comments or purchase goods या स्यालेरी पेड या सेटलमेन्टको कुरा, क्यासेसको कुरा, वेजेस पेड या goods taken by the owner for personal use, यो सबै कुरा चाहिँ एक्जाम पोइन्टमा भेरी इम्पोर्टेन्ट छ। त्यसैले हजुरहरूले के गर्नु पऱ्यो भन्दा एकचोटि यो मैले पढाएको जर्नललाई राम्रोसित स्टडी गर्नु पऱ्यो र we will be coming to next video how to deal with the ledger person, because ledger पनि त्यतिकै इम्पोर्टेन्ट छ। जर्नल मिल्यो तर लेजर मिलेन भने त प्रब्लम क्रिएट हुन्छ। सो फर्स्ट अफ अल हामी जर्नलमा स्ट्रङ हुनुपर्छ र जर्नलमा स्ट्रङ भइसकेपछि एक्जामिनेसनमा हामीलाई लेजर र ट्रायल ब्यालेन्स बनाउनको लागि it will be more easier. So what you need to make sure is that journal चाहिँ तपाईँहरूले कम्प्लिटली मिलाउनुहुन्छ र do not worry, I am always there. If you do have some problems, do comment in my comment section. Till then, have a great time. Thank you.